माउन्ट त्सुकुबा घुम्न आएको होइन, फ्यामिली भएको कारणले यसपालि आधी मात्र घुमियो, त्यहाँबाट हाइकिङ गरेर गइन्छ होइन। तर हामी चाहिँ केवल के अरे कारबाट रोपवेबाट माथि गयो यसपालि चाहिँ। नेक्स्ट टाइम आउँदा चाहिँ पुरै घुमिन्छ। यसपालि चाहिँ जति घुम्यो त्यति मात्र है त।
यो यहाँबाट हिँडेर जाने हो माथि?
यहाँबाट हाइकिङ गर्दै माथि नै पुग्छ, तर हाइकिङ गर्ने हो भने चाहिँ लगभग तिम्रो 1.5देखि 2-3 घन्टा लाग्छ हाई गर्नलाई।
नानी मम्मी है।
तर हामी चाहिँ केबल कारबाट जाने होला। केबल कारबाट चाहिँ लगभग 7-8 मिनटमा पुग्छ होइन। अब यो चाहिँ चिउस्या जो देखाइदेऊ न यहाँको सबै पुरै। यो चाहिँ अब चुकुबाको चाहिँ चिउस्या जो हो। अब फेरि यहाँ रेस्टुरेन्टहरू सबै छ खाइमनो गर्न पनि, ओमियागेहरू है भित्र उ गर्नलाई एकचोटि यो।
भन्दै आउनुहोस् तपाईँ।
ल अब खै के अब डिस्क्रिप्सन।
पहिलो कुरो त हामी आएको कहाँ चाहिँ त्यो चाहिँ भन्नु भएन कि
यो माउन्ट त्सुकुबा ऊ त्यो कुना देखाइदेऊ न, ऊ त्यो उहाँ त्यो टुप्पा त्यो डाँडो छ नि, त्यो डाँडो छिचोलेर अर्को डाँडो पारी पुग्ने हो। ऊ त्यो डाँडो टुप्पो देखाउ त जुम गरेर।
ए जुम त गर्न मिल्दैन त्यो टुप्पो होइन,
ल त्यो टुप्पोबाट पनि अझै अर्को टुप्पो।
केबलै कारबाट जाने हो नि त्यहाँसम्म कि हिँड्ने हो र त्यो माथि?
केबल कारबाट जाने होइन। यहाँ हाइकिङ गरेर साध्य लाग्दैन भाइ, लगभग हाइकिङ गऱ्यो भने त 2-3 घन्टाले नि मान्छे मान्दैन है, थाकिन्छ त्यसरी त, बेलुका पनि फर्किन्न हाइकिङ गर्न थाल्यो भने त।
हो है। ए आयो आयो, अब त्यसले त मङ्की लिएर आयो, मङ्की। आम्मामामा।
हामीले चाहिँ टिकट काट्यो होइन, 5 जनाको 6500 तिरेर ओफोको दुई साइडको तलमाथिको वेट गरिरहेको। ए त्यहाँबाट नि काट्न मिल्ने रहेछ त, त्यो मसिनबाट
छिटो केखाइबाट काट्नु मिल्छ,
किखाइबाट नि काट्न मिल्ने रहेछ। हामीले चाहिँ भित्रैबाट काट्यो है।
खाली भयो कि राम्रो छ।
हामी चाहिँ अब इन्ट्री गरेर केबल कार चढ्न लाग्यो होइन त।
हो
अब हामी गोल्डन लेकमा
ऊ त्यो चाहिँ हाइकिङको लागि त्यही हो है ठाउँ।
हाइकिङ जान्छ, उत्योबाट हिँडेर जाने होइन, त्यो साइडबाट
लगभग कति 2-3 घन्टा लाग्छ भन्दै थियो माथि चढ्नलाई।
हो।
まもなく発車いたします。2箇所転倒を通る際少し揺れますのでご注意ください。
केबल कार चढेन भने छैन भने
त्यो के त्यो
स्काई ट्री चाहिँ त्यही होला। ऊ त्यो त ठाडो त्यही त नि,
अब यहाँबाट स्काई ट्री देखिन्छ अरे। अब त्यो यिनीहरूमा 100 येन हालेर ठ्याक्क कति रे 100 सेकेन्ड हुँदो रहेछ।
धमिलो भएर मात्रै हो क्या। 100 सेकेन्ड।
त्यसबाट अब
इचिएनको इची के अरे इचिबी हो
इचिबियो भयो त्यसरी। अब यो चाहिँ
घुम्ने भन्ने होइन, इच्छा
इच्छा एकचोटि आउने इच्छा थियो, पुरा भयो। तर यो
जे पनि कस्तो ठाउँ रहेछ भन्ने।
दाइ मलाई चाहिँ के भयो भने यो ठ्याक्क आँखीमा आउँदा ठिक हुने जस्तो लाग्यो क्या। किन भन न यो पातहरू सबै झर्या नि, त्यसको मतलब पात कलर चेन्ज भएर झर्या हो नि त।
हो नि,
त्यो टाइममा चाहिँ यो राम्रो देख्छ होला। यो आउने सिजन भनेको चाहिँ आँखीमा रहेछ, त्यो पातहरू इरो चेन्ज भयो होला।
त्यो पनि सिजन हेरेर आउनुपर्छ हामी।
अब त्यो डाँडामा टुप्पामा जाने भन्ने कुरा भएको छ होइन,
सिरिर हावा चल्छ हाँचीगाचु कुगाचुमा।
हाँचीगाचुमा है।
तलबाट बाहिर निक्लिने बेला चाहिँ एकछिन यसो गर्मी भएको जस्तो मात्रै हो, यहाँ आएपछि त पुरै शीतल हो नि त, कुल।
लाउनु लाउनु
यति हिँड्दा त स्याहाँ स्याहाँ हुन्छ भाइ, अनि त्यो हाइकिङ गर्नु पऱ्यो भने त 2-3 घन्टा त।
यहाँ ठ्याक्क 180 मिटर माथि रहेछ नि त। यता यता
हाँचीगाचुमा चाहिँ यो पुरै रातो हुन्छ, के अरे हाँचीगाचु होइन जिउगाचु कि के गाचु, जिउगाचु जिउगाचुमा चाहिँ पुरै रातो हुन्छ।
आँखीमा कुगाचु जिउगाचुतिर। तर हरियो मनपर्नेलाई बर्खामा पनि ठिकै हुन्छ होला यो त।
बर्खामा पनि ठिकै हुन्छ। हामी चाहिँ लगभग लगभग सबै सिजनमा आएको छौँ भनौँ न,
यो भालु बाघ भालु आउनु यो माथि
बाघहरू त आउँदैन। यति हिँड्दा हेर त कति धपेडी बढ्यो।
गाह्रो भयो नि लास्टै, बानी हराएको।
हामी तलबाट हेर्दाखेरि हाइकिङ गर्ने हो भने चाहिँ यति हाइकिङ गर्दाखेरि पसिना छोड्छ। त्यो तल केबल कारको मुनिबाट हाइकिङ गरेर यहाँ माथि टुप्पासम्म आउने हो भने त 2 दिन त भोकलकै सुत्छ होला।
पछि सुत्छ। यो हाइकिङ गरेर आएको टुप्पोसम्म।
आउन चाहिँ डाँडाको टुप्पोमा आइयो, लास्टै स्यास्या र फ्याफे भएर आइयो। यो चाहिँ न्योताइपट्टिको टपमा भयो, ऊ त्यो डाँडा चाहिँ दान्ताइपट्टिको। केबल कार चढ्ने चाहिँ त्यो डाँडापट्टि साइडमा, रोपवे चढ्ने चाहिँ यो साइडमा। अनि यसको हाइट चाहिँ 877 मिटर अग्लो होइन, ऊ त्यतापट्टि चाहिँ 871 मिटर अरे। धत्तेरी, यिनीहरूको चटक सक्यो भने अब हामी जाने भनेको भन्न चाहिँ
यहीँबाट उसो छ।
यो डाँडाको टुप्पोमा आयो कि हामी चाहिँ आज त्सुकुबाको टुप्पोमा। ऊ त्यहाँबाट केबल कार चढेर आएको यहाँसम्म, ए केबल कार भन्दा रोपवे चढेर आएको यहाँसम्म। यो चाहिँ डाँडा। अब हुन त नेपालमा त
अघि हामीले पार्किङबाट देखेको पोइन्ट थियो नि, ऊ त्यो चाहिँ हो क्या, ऊ त्यो बिचको टावर छ नि, त्यहाँसम्म मात्रै देख्छ क्या पार्किङबाट।
यो त हुन त नेपालमा त बाख्रा चराउनेमा गोठालो हिँड्ने ठाउँ त हो नि होइन, गोठालोहरू हिँड्ने ठाउँ त हो नि होइन।
ए बाख्रा त पुरै नाच्दै हिँड्छ।
अब झर्न लाग्यो डाँडाबाट, अझै हिउँ बाँकी नै छ कि यतातिर चाहिँ। अङ्कल होइन ठुलो ड्याडी।
ल जस ठाउँ देखियो नि त होइन भाइ त्सुकुबा।
डाँडाको टुप्पोमा चढेर हामी झऱ्यौँ, अब फर्किन लाग्यो। अब त्यो खासै त्यो बच्चा बच्ची लिएर आउने ठाउँ होइन यो।
अब हामी झर्दैछौँ, उता आउने, अघि आउने बेला खाली थियो।
यो त त्यतापट्टि आउने चाहिँ भिआइपीवाला रहेछ क्या हो।
किन कतापट्टि?
उतापट्टि आउने रातो पनि थियो नि त, यो त सेतो अघि थोत्रैमा चढेको नि त, उस्तै हो र। यो त पुरै आकी जस्तै छ त है।
筑波センター行きシャトルバス。